भयो भने अब प्रधानमन्त्री त्यो माथिल्लो तहको कुरा हो होइन। त्यहाँ अब म सक्छु त भन्नुभएको छ त, यतिको मान्छेले अब गरेन भने त अब ब्याटक भन्नुपर्छ नि, नेपाली हो भन्नु पर्यो नि होइन र। अनि हाम्रो मेयर सरले त बोली पनि सक्नु भएको छ होइन। अनि तपाईँको यो देशभरि पुग्नु जरुरी छैन जस्तो लाग्छ मलाई।
नमस्कार दर्शक महानुभावहरू, तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ हाम्रो धरान उपमहानगरपालिकाको डोजरले चाहिँ यो हाम्रो बीबी पार्क र रोज गार्डन अगाडिको यो जुन चाहिँ फोहोर मैला माटोहरू चाहिँ उठाउने काम गरेको रहेछ। र यहाँनिर हाम्रो नगर प्रहरी र हाम्रो यहाँनिर एकजना हाम्रो मामा पनि हुनुहुँदो रहेछ। ल यसरी यहाँको फोहोरहरू उठाउँदै हुनुहुँदो रहेछ। हाम्रो मामाले सरसफाइ गर्दै हुनुहुन्छ। ल मामा सेवारो भनेपछि यहाँनिर धरान उपमहानगरपालिकाको डोजर आएछ, किन आज विशेष?
सेवा नमस्कार। हो, आज चाहिँ यो ठाउँमा चाहिँ अब पर्सिको प्रोग्रामको लागि यहाँनिर चाहिँ पार्किङहरू चाहिँ निकाल्नको लागि चाहिँ यो ठाउँमा चाहिँ अलिकति डिस्टर्ब थियो, ढुङ्गाहरू यस्तो माटोहरू थियो, त्यो भएर चाहिँ यो निकाल्नको लागि चाहिँ आज नगरको डोजर होइन यो यहाँ लिएर चाहिँ यो क्लियर गरेर अब
हजुर हजुर। ए अब यो सबै यहाँको माटोहरू क्लियर गरेर पार्किङ भनेपछि कति ट्र्याक्टर माटो उठ्यो यहाँबाट?
पार्किङको लागि। हजुर, ट्र्याक्टर भन्दाखेरि यहाँ गयो होला 4-5। यो चाहिँ अलिकति यो के भन्छ ब्लकहरू हो क्या, यो चाहिँ काम लाग्दैन, अरू चाहिँ काम लाग्नेहरू नै अघि चाहिँ थियो।
हजुर हजुर।
4-5 ट्र्याक्टर जति गइसकेको
चाहिँ यो मेयर साहबले नै पठाइदिनु भएको हो कि गोर्खा चौतारीको मामाहरूले मगाउनु भएको?
मगाउनु भएको।
ए मगाउनु भएको होइन। मामा के छ त तपाईँ अहिले होइन यहाँनिर माइजू त्यति आएको देखिनँ, माइजू कता जानुभयो, आउनुभयो कि भएन?
मैजू हिजो आइपुगेछ, हजुर हिजो आइपुग्नु भएको छ, तर आज चाहिँ म रेस्ट गर्छु भनेर घरमै छ आज चाहिँ।
हजुर। ए भनेपछि अब भोलिदेखि माइजूको पनि काम होला होइन?
हजुर, काठमाडौँमा 3 दिन रोकियो नि त पानीले, बाटोमा बन्द गरिदियो बाटो, अनि रोकिएर हिजो चाहिँ बल्ल बाटो खुल्यो र अनि आयो
ए हजुर हजुर, एकदमै मामा। र अब चाहिँ हाम्रो गोर्खा चौतारी हस्तान्तरण हुने मिति नजिकै छ होइन, शुक्रबार फाइनली होइन?
शुक्रबार फाइनल्ली।
किनभने अब कति हाम्रो एक वर्ष लगभग लाग्यो होला, उहाँहरूले मिहिनेत गर्नुभयो तिनवटा सर्भिसले होइन, जुन नगरपालिकालाई केही आय स्रोत आउने बाटो भनौँ न बनाइदिनु भएको छ।
हो हजुर,
मामा तपाईँ कतिको खुसी हुनुहुन्छ?
एकदमै एकदम धेरै खुसी, एकदम धेरै, किनभने त अब यहाँ त तपाईँको डेली अब लाखौँ लाख आम्दानी छ नि त, त्यसले गर्दाखेरि यो आम्दानी भइराखेको छ होइन।
हजुर।
अनि त्यो आम्दानी भएको छ कि छैन, नगरलाई डाइरेक्ट आम्दानी हुन्छ नि त, नगरलाई आम्दानी हुनु भनेको त राम्रो कुरो हो नि त एकदमै। अनि अब भिजिटरहरू आउँदा नि खुसी लाग्छ क्या, एकदमै एकदमै धेरै खुसी भएर हेर्नु आउँछन् होइन। अब त्यो जनावरको आकृतिहरू भयो, अनि गोर्खा चौतारी चाहिँ विशेष गरी अब पर्सिदेखि मात्रै ओपनिङ हुन्छ, त्यहाँदेखि फ्रिली फ्रिली एकदम एकदम वन्डरफुल, एकदम वन्डरफुल छ अचम्म।
पर्सिदेखि ओपनिङ हुन्छ, त्यहाँदेखि चाहिँ फ्री होइन एकदमै मामा। र अहिले हजुर वन्डरफुल हुनेछ। अहिले श्रम संस्कृति पार्क भनेर भनिन्थ्यो, अब यो श्रम संस्कृति पार्कबाट पनि अब श्रम संस्कृति पार्टी खोलिसक्नु भएको छ मेयर साहबले होइन।
हजुर,
मामा तपाईँलाई चाहिँ कस्तो लाग्छ?
यो चाहिँ नो, अब अर्को विकल्प छैन अहिलेको अवस्थालाई हेर्दाखेरि चाहिँ तपाईँको अब अर्को विकल्प नै छैन क्या।
ओहो
यो श्रम संस्कृति पार्टी भनेको एउटा इमान्दारिताले भरिपूर्ण होइन, सहयोगी मनको होइन। अनि कति अब दाताहरू हुनुहुन्छ, त्यो दाताहरू त श्रम मात्रै दान गर्नुहुन्न, आर्थिक पनि दान गर्नुहुन्छ। अब यो तपाईँको यो श्रम संस्कृति पार्कमा लगभग अब हिसाबै गर्ने हो भने त 2-3 अर्बको भइसकेको छ क्या यहाँनिर चाहिँ।
ओहो
अब दाताहरूले दिएको, त्यसमाथि श्रमदानले अब अर्जेको होइन, त्यो गर्दाखेरि त तपाईँको 2-3 अर्बको त त्यसै छ यहाँ हिसाबै गर्ने हो भने त।
संरचनाहरू सम्पत्ति
हजुर, यो श्रम संस्कृति पार्कमा चाहिँ तपाईँको यो संरचनाहरू होइन
र हो।
त्यस।
र मामा यो छ नि जुन अब पार्टी खोलिसके पछाडि ठाउँ ठाउँमा गठन गर्दै हिँड्दै हुनुहुन्छ होइन, यो गठनले यो श्रम संस्कृति पार्टीले अब हाम्रो देश परिवर्तन होला?
हजुर, देश परिवर्तन त अब यो आवश्यक छ, हुनैपर्छ होइन, तर अब कति बेला हुन्छ भन्ने कुरोमा छ क्या।
ओहो
तर अब विकल्प चाहिँ यही नै हो, फेरि यही नै हो।
विकल्प चाहिँ यही नै हो।
हाम्रो के भन्छ श्रम संस्कृति खोल्नु भएको छ हाम्रो मेयर सरले अहिले भन्नाले अब लिगल पनि भइसक्यो होइन। त्यसले गर्दाखेरि अब यो नै हो, अब अहिलेसम्मको विकल्प चाहिँ यही नै हो।
अहिले ठाउँ ठाउँमा हिजो मेचाङमा भयो, काठमाडौँ, मोरङ, झापा, खोटाङ हुँदै अहिले पाँच थरको सिटीमा पुग्नु भएको छ होइन।
हजुर,
अब सबै ठाउँ मेयर साहब पुग्नु सक्नुहुन्छ त? अब नेपालको सबै जिल्लामा सबै ठाउँ पुग्नु सक्नु होला त?
होइन उहाँ पुग्नुहुन्न। अब इलामतिर त जानुहुन्छ, हामी पनि पहिले इलामतिर त अब पटक पटक गएकै हो होइन। तर के गर्नु पर्यो भने अहिलेको त अलरेडी पहिलेको जस्तो त्यो पम्पलेटहरू प्रचारहरू त्यस्तो पहिलेको जस्तो होइन नि त। अहिले एआईको जमाना हो, अनि एआई नै प्रयोग चाहिँ नगरे पनि तपाईँको अब यो सञ्जालको जमाना हो क्या अहिले होइन, सामाजिक सञ्जालको जमाना हो। ठाउँ ठाउँमा चाहिँ तपाईँहरू चाहिँ मैले के भन्छु भने नि, ठाउँ ठाउँमा तपाईँहरू चाहिँ तपाईँको के भन्छ यो पार्टी गठनको लागि होइन, यसको चाहिँ जुन अहिले भइरहेको छ नि, जस्तै हिजो केराबारीमा भयो होइन, त्यहाँ एकदम भव्य भयो। आज अब पाँच थरमा भव्य भइराखेको छ अहिले यही समयमा होइन। अनि हाम्रो मेयर सरले त बोली पनि सक्नुभएको छ होइन। अनि तपाईँको यो देशभरि पुग्नु जरुरी छैन जस्तो लाग्छ मलाई। जति पुगेको पुग्नुहुन्छ, केन्द्रमा गइहाल्नुहुन्छ काठमाडौँमा होइन, हाम्रो राजधानीमा। अनि अब सङ्खुवासभा, ताप्लेजुङ यो एरियामा जाने, तर त्यो ठाउँमा चाहिँ आफै चाहिँ तपाईँको रेडी हुने हो क्या। अब युवाहरू उठेर त्यो ठाउँमा चाहिँ गठनको लागि अलरेडी रेडी हुनुपर्छ क्या। त्यसले गर्दाखेरि मेयर सर पुग्नु भएको ठाउँमा चाहिँ भर्सक त ट्राई गर्नु हुँदैछ, पुग्नु भएन भने पनि त्यो ठाउँमा चाहिँ त्यहीँको युवाहरूले चाहिँ तपाईँको गठन गर्नु चाहिँ तयारी हुनुहोस्, नेपालभरिको युवाहरू चाहिँ भनेर चाहिँ म भन्न चाहन्छु क्या।
अब माटो चिन्ह पनि चुनाव चिन्ह माटो पनि आइसकेको छ।
आइसकेको छ तपाईँको अब त्यो कुनै निसङ्कोच, केही सङ्कोच छैन होइन। निसङ्कोच तपाईँहरू चाहिँ आफ्नो आफ्नो ठाउँमा, जस्तै सङ्खुवासभामा होइन, तेह्रथुम भोजपुरमा भइसक्यो होइन। अब यो नजिक नजिक त उहाँ पुग्नु होला, तर पनि नपुगेको ठाउँमा पनि तपाईँको सुदूरपश्चिमतिर पनि तपाईँको श्रम संस्कृति पार्टीको लागि चाहिँ होइन, अब के भन्छ यो गठनको लागि के पार्टी के भन्छ अब केन्द्र के भन्छ जिल्लामा होइन, गाउँमा होइन, आफ्नो आफ्नो त्यो ठाउँमा त्यो उनीहरूको चाहिँ तह तह छ नि त होइन। त्यो ठाउँमा चाहिँ तपाईँहरू युवाहरू चाहिँ जाग्नुहोस्। अब जस्तो यतिको यो चाहिँ अहिलेसम्मको विकल्प नै हो अब होइन। हामीले गरेर खानु त हाम्रो सुन फल्ने देश के अरे सुन फल्ने माटो परिबस्ने देश,
सुन फल्ने माटो परिबस्ने
माटो परिबस्ने देश। परी भनेको के हो? परी भनेको चाहिँ तपाईँको संसारको सबभन्दा सुन्दरी, यस्तो ठाउँ बस्ने ठाउँ, यस्तो चाहिँ स्वर्ग जस्तो देशमा तपाईँहरू युवाहरू जाग्नुहोस्। अब त्यो तपाईँको जस्तै अहिले त्यो
मामा तपाईँले भने जस्तै होइन, सुन फल्ने माटो परिबस्ने देश। अब हाम्रो नेपालीभरि युवा गठन हुनुपर्छ। संस्कृति पार्टी खोलिसक्नु भएको छ, माटो चिन्ह पनि पाइसक्नु भएको छ। अब चौरा चिन्ह तयारी हो सबैको।
100% लेगल भइसकेको छ अब होइन, पार्टी भइसकेको छ। अब चाहिँ तपाईँको अब धरानकै ठाउँमा चाहिँ तपाईँको धरानमा चाहिँ मान्छेहरू चाहिँ अब भेला हुँदाखेरि थोरै किन हुन्छ थाहा छ? धरानमा त उहाँले ठ्याप्पै पार्नु भएको छ नि त होइन। अनि त्यसले गर्दाखेरि अब भित्रभित्र मात्रै उहाँलाई सपोर्ट छ। अब देशभरिबाट र विदेशबाट पनि कति सपोर्ट गरिराख्नु भएको छ होइन, चिनिसक्नु उहाँले आफूलाई हाम्रो त्यो संस्कृति के भन्छ संस्कृति पार्टीलाई चाहिँ चिनाइसक्नु भएको छ। त्यसले गर्दा अब चाहिँ उठ्नै पर्छ, परदेशतिर जानु भएन, अर्काको लात खाएर लात सहेर होइन, अब कति बस्ने त होइन। अब पहिले ठिक थियो, किन ठिक थियो भने पहिले चाहिँ थोरै जनसङ्ख्या थियो नि त होइन। अहिले चाहिँ तपाईँको जनसङ्ख्या बढेर गयो। अब तपाईँको विदेशमा परदेशमा गएर मैले जागिर खान्छु भने मैले कति मेरो परिवार कति धेरै हुन्छ त यहाँ होइन, म पाल्न सक्दिनँ। बरु यहीँ नेपालमा चाहिँ उब्जाएर चाहिँ तपाईँको के भन्छ सबै के अरे फ्याक्टोरीहरू खोल्ने तपाईँको होइन, अब कृषि फारमहरू खोल्ने विभिन्न चाहिँ यहीँ नै गर्नुपर्छ क्या, विदेशतिर जानु हुँदैन। त्यसले गर्दाखेरि चाहिँ सबै युवाहरू जाग्नु जरुरी छ। यही आजैदेखि होइन, अहिले भर्खरैदेखि जाग्नुपर्छ।
अहिले
किन भन्नुहुन्छ भने अब चुनाव हुँदैछ नि त। त्यसले गर्दाखेरि देशभरिमा हाम्रो मेयर हर्क साम्पाङज्यू आउनु भएन भने पनि तपाईँहरूले चाहिँ मैले भनिहालेँ नि त होइन, तयारी हुनुहोस्, एकदम तयारी हुनुहोस्, रेडी गर्नुहोस्। तपाईँहरूको चाहिँ त्यो सङ्गठन विस्तारको लागि तपाईँहरूले गर्दा त्यो चाहिँ अब किनभने कन्ट्याक्ट त अहिले त त्यो लुकाएर लुक्ने कुरो नि आएन होइन, डाइरेक्ट कुनै अब त्यो लुकी छिपी कुरै छैन, सिधै तपाईँको आउनुहुन्छ, टेलिफोनबाट ठक्कै कुराकानी मिलायो भने भइहाल्यो, त्यस्तो छ अहिले। अनि सुदूरपश्चिममा तपाईँको दार्चुलातिर पनि तपाईँहरूले पार्टी गठन गर्नुहोस्, किनभने एक दुईजनालाई त फाइदा होला होइन, पुरानो पार्टीहरूले अब गर्नु सकेन नि त, उहाँहरूले नगर्ने भन्ने कुरा त होइन, तर उहाँहरू के मिलेन र गर्न सक्नु भएन होइन। देशमा तपाईँको एउटै छ अहिले, अब विभिन्न कुरोहरू भइराखेको छ, अब खोइ त अनि रोजगार होइन, खोइ यहाँनिर चाहिँ तपाईँको आफ्नो एउटा अस्तित्व, एउटा चाहिँ गर्व गर्ने ठाउँ केमा गर्ने, त्यस्तो भइराखेको छ क्या। त्यो भन्न चाहन्छु म चाहिँ।
भनेपछि हजारौँ युवाहरू बेरोजगारी भएका छन्, विदेशिनु परेको छ, आफ्नै देशमा कल कारखाना छैन र यसरी मेयर हर्क साम्पाङ जुन अहिले उठ्नु भएको छ र त्यसैभरबाट युवाहरू जाग्नुभयो भने चाहिँ तपाईँले भन्नुभयो जस्तै होइन, बजेटबाट नभए पनि श्रमदानबाट भए पनि सानोतिनो फ्याक्ट्रीहरू खोल्न सकिन्थ्यो भन्नु खोज्नु भएको हो।
हो हो हजुर, एकदमै श्रम गर्ने श्रम भनेको चाहिँ फेरि के हो भनेदेखि तपाईँको कोरियामा जाने पनि श्रमदानै हो। ए दान त यस्तो भनेछ नि त, दान भनेको त तपाईँको कस्तो भने कि हप्तामा सक्ने मान्छेले एक हप्तामा होइन 7 दिनमा एक दिन चाहिँ श्रम दिनुहोस् देशको लागि, बाँकी 6 दिन चाहिँ तपाईँको आफ्नो परिवार आफ्नो लागि होइन, अब खाना लाउनको लागि त चाहियो होइन, जसले पनि अनि त्यस्तो भन्नुभएको छ नि त, श्रमदान भनेको चाहिँ त्यो। तर श्रम सबभन्दा यहाँनिर चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ श्रम छ क्या।
श्रम गर्नु पर्यो।
श्रम गर्नु पर्यो नि, तपाईँको फ्याक्ट्रीमा काम गर्ने श्रम होइन हो नि होइन, तपाईँको परदेश गएर गर्ने कुरो श्रम होइन हो नि, तपाईँको अफिसमा काम गर्ने मान्छे श्रम होइन हो नि, कृषि गर्ने श्रम होइन हो नि होइन। त्यसले गर्दाखेरि त्यो श्रम हो, त्यो तिनीहरूले दान होइन, तर दान पनि गरौँ श्रम पनि गरौँ भन्ने श्रम पनि गरौँ। फ्याक्टरीहरू त अटोमेटिकली यहाँनिर त आवश्यक अनुसार भइहाल्छ नि त। मुद्दा लगाउँदा लगाउँदा पनि हेर्नुहोस् त दुईवटा फ्याक्ट्री अब होइन खोलिहाल्नु भयो, अनि आइसक्यो, अनि अब त्यस्तो हो क्या।
एउटा दार्जिलिङ सामान फ्याक्ट्री आइसक्यो, खोलिसक्नु भएको छ,
त्यसले गर्दाखेरि यहाँ चाहिँ व्यक्तिगत स्वार्थले गर्दाखेरि फ्याक्टरीहरू पनि तपाईँको बेचिएको छ, किनिएको छ क्या अहिलेसम्म। व्यक्तिगत स्वार्थले गर्दा तपाईँको नेपालको धेरै फ्याक्टरीहरू चाहिँ बेचिएको रहेछ, किनिएको रहेछ क्या। अनि तपाईँको प्राइभेटले किन्यो क्या त्यो। अनि एउटा उदाहरण म भन्छु, यहाँ एउटा युकी चाउ चाहिँ एकजना लिम्बूले खोलेको थियो क्या पहिले। त्यो युकी चाउचाउमा चाहिँ तँलाई व्यापारीहरूलाई गएर चाहिँ त्यो जुन डिलरहरूलाई चाहिँ गएर चाहिँ अब चौधरी ग्रुपको त्यो वाइवाई कम्पनीले तपाईँले यहाँनिर यो सामान बेचे बापत कति दिन्छ युकी चाउचाउले भनेछ होइन। युकी चाउचाउ चाहिँ प्राइभेटको थियो नि त, अनि हामीलाई दिँदैन भनेर भनेछ, तँलाई म लु तपाईँहरूलाई यहाँनिर 10 कार्टुन बेच्नुहुन्छ भने 2 कार्टुन दिन्छु म फ्रीमा, त्यो चाहिँ मार्जिन हो भनेर भनेपछि त्यहाँदेखि त यता युकीको त बेच्नै छाड्यो नि। त्यसरी चाहिँ तपाईँको आक्रमण गरिन्छ क्या। त्यसले गर्दाखेरि आफ्नै खोल्नुपर्छ, विशेष गरी चाहिँ सरकारी लगानीमा सरकारको नाममा हुनुपर्छ। अहिले सरकारको नाममा कोही कुनै केही पनि छैन नि त,
केही सम्पत्तिहरू
केही छैन। त्यो तपाईँको कल कारखाना भन्नुभयो नि होइन, कल कारखाना केही पनि छैन। धरानमा दुईटा अहिले सुरु भयो डाइरेक्ट सरकार।
र मामा होइन, मेयर हर्क साम्पाङले 4 वर्षको उसमा होइन यति परिवर्तन गर्नुभयो, धरानलाई हराभरा पार्नुभयो होइन।
हजुर
यहाँनिर तपाईँले उदाहरणको लागि यहाँ यसरी देख्न सक्नुहुन्छ, यसरी यहाँनिर बनमारा घारी थियो होइन, बलौटा के अरे भन्छ भने रोडाको घारी थियो, त्यो ठाउँमा अहिले जङ्गल थियो एकदमै, अहिले फुल फुलेका छन्, फलफुल फल्न थालिसकेका छन् होइन, ठुलो भइसकेका छन्।
हजुर, भिर जङ्गल हो नि यो, यसको पुरानो फोटोहरू छँदैछ नि। हजुर हो,
अर्को वर्षदेखि अवगाडोहरू होइन, आम्मा फर्ताए पोहोरदेखि नै फल्न थालेको छ, आँप वृक्षहरू फल्न थालेको छन्। यति
एकदम प्रशस्त प्रशस्त। हजुर
परिवर्तन गर्ने मान्छेले देशको प्रधानमन्त्री बनायो भने के गर्नु सक्नु होला त?
होइन, उहाँसँग त एउटा पावर छ क्या, गर्न सक्नुहुन्छ, यतिको गर्न सक्नेले सक्नुहुन्छ, तर अरू चाहिँ त्यति साह्रो विश्वास नगरौँ, किनभने शक्ति पनि चाहिन्छ नि त। एउटा उहाँको सङ्कल्प त्यो धेरै भनिरहेछ नि त साथीभाइहरूले पनि, धेरै बोल्छ भने त, तर त्यो बोल्नु भनेको नै एउटा रेभोल्युसन हो भनेर त भनिरहेछ नि, सुन्नुभयो होला तपाईँले होइन। देश परदेशमा बस्नुहुने महानुभावहरूले त्यो भनिरहनु भएको छ क्या साथीभाइहरूले, मेयरका सामान धेरै बोल्नुहुन्छ भनेर भन्नुभएको छ नि, सबै काम राम्रो तर धेरै बोल्नुहुन्छ भनेर।
मेयर हर्क साम्पाङले
त्यो बोलेको नै चाहिँ तपाईँको त्यो चाहिँ क्रान्ति हो क्या, क्रान्ति त ल्याउनु छ नि त यहाँ त। अब बोलेन भने कसले बुझ्छ त होइन, त्यो हो क्या। त्यसले गर्दाखेरि सक्नुहुन्छ उहाँले, मलाई विश्वास छ।
प्रधानमन्त्री भयो भने अब प्रधानमन्त्री त्यो माथिल्लो तहको कुरा हो होइन। त्यहाँ अब म सक्छु त भन्नुभएको छ त, यतिको मान्छेले अब गरेन भने त अब ब्याटक भन्नुपर्छ नि, नेपाली हो भन्नु पर्यो नि होइन र?
एकदमै के छ त अब तपाईँहरूको इच्छा चाहना होइन, तपाईँहरूको अब धरानमा राख्ने इच्छा कति कतिले धरानमा अझै एक कार्यकाल बस्ने भएको हुन्थ्यो भन्ने छ, के छ यो सघाउमा तपाईँहरूले धरानमा राख्न चाहनुहुन्छ कि अलिक माथिल्लो तहमा पठाउन चाहनुहुन्छ
हजुर होइन, उहाँ धरानमा अब हाम्रो पहिलेको सोचाइ र मैले पटक पटक पनि भनिराखेको कुरो, एक कार्यकाल चाहिँ यहाँ उहाँले जुन बाटो यहाँ हिँड्नु सुरु गर्नुभएको छ नि, भन्नुको मतलब विकास होइन, हरेक कुरोमा चेतना, जनचेतनादेखि लिएर विकासको कामहरू, आर्थिक वृद्धिको स्रोतको बाटोहरू होइन, यिनीहरू गरिराख्नु भएको छ नि। यसलाई चाहिँ अलिकति टुङ्गो लाएर मात्रै माथि जानुहोस् भन्ने हाम्रो चाहिँ पहिलेदेखिको भनाइ हो होइन। तर पनि अब उहाँको चाहनालाई हामीले अब के भन्न सकिँदैन। हाम्रो चाहिँ विचार चाहिँ त्यो हो, हाम्रो हेराइ चाहिँ। अनि त्यही एक कार्यकाल यहाँ गरेपछि त्यस पछाडि चाहिँ माथि पनि जाने हो, किनभने त्यति बेलासम्म त आफ्नो सङ्गठन, आफ्नो पार्टी पनि धेरै विस्तारित भइसकेको हुन्छ नि त। त्यो भएर चाहिँ भन्ने चाहना हो, तर उहाँको विचार हो, त्यो पनि केही छैन।
र अगाडि बढ्नु चाहनुभयो है?
चाहनुभयो भने त्यो पनि ठिकै छ। हजुर ठिकै छ।
मामा एकदमै हजुरलाई पनि धेरै धेरै धन्यवाद। र कतिपय मान्छेले चाहिँ भन्नुहुन्छ अब धेरै तपाईँले भन्नुहुन्छ धेरै बोलो धेरै लेख्छ होइन भन्नुहुन्छ, अहिले पनि मेसाको होइन चर्चा विश्वभरि नै छ, अहिले चहलपहल पनि निकै बढेको छ।
हजुर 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 हजुर
पछाडि यो चहलपहल अलिक घट्ने हो कि भन्ने खालको, चुनाव चरणमा अलिक घट्ने हो कि भन्ने खालका कुराहरू पनि उठेका छन् कतिले होइन।
हजुर।
यो माधव चिन्ह लिएर अब स्वतन्त्र होइन, अब त्यो पार्टीमा आइसक्यो, अब धरान अब स्वतन्त्र भएर पार्टीको अब थुप्रै कुराहरू सुनिन्छ नि।
होइन, त्यो त अब अहिले उहाँले भन्नुभएको छ नि त, 104वटा पार्टी भयो मैले दर्ता गर्दाखेरि भनेर भन्नुभएको छ नि त। त्यो 104वटा पार्टीले त आफ्नो पक्षमा मान्छेलाई बनाउनु चाहन्छ नि त। तर अहिलेको अब एआईको जमानाको मान्छेहरू चाहिँ त्यो मान्छेले के भन्यो भन्दाखेरि पनि सत्य कुरा खोज्छ क्या यो जमानाको मान्छेले। त्यसले गर्दाखेरि तपाईँको पुरानो जमानाको मान्छेहरूले चाहिँ तपाईँको त्यो के भन्छ, त्यो एउटा आफूलाई बानी परेको हुन्छ नि, त्यो बानी परेको नछडेको मात्रै हो क्या। त्यसले गर्दाखेरि त्यो उहाँलाई ताना तान हुन्छ के हुन्छ भने त 104 कि 204 हो, 104, 104, 104 पार्टी। अब त्यो पार्टीहरूले आफ्नो पक्षमा जनतालाई पार्नु खोज्नु त स्वाभाविक हो नि त, तर बुझ्छन्,
तपाईँलाई के लाग्छ त अब अरू पार्टीभन्दा यो संसदीय पार्टी के कस्तो फरक, के फरक पाउनु भएको छ?
फरक हुन्छ।
हुन्छ,
किनभने यो चाहिँ तपाईँको के केमा चाहिँ भन्नुहुन्छ भनेदेखि अब मैले सधैँ पनि भन्छु, धरानमा कुन कुन कुराहरूमा चाहिँ पहिलेभन्दा तुलनामा विकास बढी विकास भयो, यो 3 वर्षभित्रमै कति धेरै फड्को मार्यो भन्ने कुरोहरू चाहिँ हामीलाई सोध्नुहोस् भनेर चाहिँ हामी चाहिँ देखिराखेका छौँ भनेर चाहिँ भन्छौँ होइन। अब त्यो कति कुरोहरू चाहिँ अब त्यस्तै हो। अब त्यो कुरोहरू उहाँहरूले जान्न चाहनुहुन्न होइन। अब यहाँ चाहिँ धेरै कुरोको यो भइराखेको छ नि त, तपाईँको जनचेतना सबैभन्दा धेरै उहाँले जनचेतना होइन, पहिलो नम्बर त श्रमदान गरेको गरेकै गर्नुहुन्छ होइन, श्रम अभियान भनौँ न। अब दान गर्नेले त दान त गरिराख्नै भएछ होइन, नसक्नेहरूले गराउनु। दोस्रो कुरो चाहिँ तपाईँको चेतना दिनुभएको छ क्या, यस्तो पो हुँदो रहेछ भन्ने कुरो चाहिँ क्या। उहाँले चाहिँ लाइभ गरिदिनुहुन्छ होइन, बैठकहरू पनि लाइभ गरिदिनुहुन्छ, कहीँ पनि मलाई नलुकाउनुहोस् भनेपछि सिद्धि हुन्छ।
कति कुराहरू थाहा छैन, कति कुराहरू थाहा भइसकेको छ होइन।
थाहा त्यही त चेतनामा ल्याइदिइहाल्यो नि जनतालाई। त्यस्तो हो।
र मामा हजुरलाई पनि धेरै धेरै धन्यवाद। र देश विदेशबाट हेरिरहनु हुने होइन दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ मामा हजुर?
देश विदेशमा रहनुहुने, नेपालमै रहनुहुने, मैले दार्चुलासम्मको तपाईँको होइन, मेचीदेखि महाकालीसम्मको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई भनिहालेँ। तर अब देश प्रदेशमा हुनुहुनेहरूले पनि अब राम्रै सोझै आँखाले हेरिराख्नु भएको छ होइन। हृदय आफ्नो दयालु हृदयबाट चाहिँ तपाईँको आर्थिक दानहरू प्रशस्तै मात्रामा गरिराख्नु भएको छ। यो चाहिँ के हो भनेदेखि एउटा विश्वास हो होइन। त्यसले गर्दा त्यसरी नै रहनु होला। र नेपालका जति पनि हुनुहुन्छ नेपालभित्रका युवाहरूले चाहिँ तुरुन्तै होइन आफ्नो यो पार्टीको सङ्गठनहरू चाहिँ बनाइहाल्नु होला होइन। ठाउँ ठाउँमा उहाँ आइपुग्ने रेडी गरेर चाहिँ बनाउनु होला। उहाँ नभए नि कुनै एकजना आउँछ नि त होइन, कुनै एकजना आउनुहुन्छ, उहाँद्वारा चाहिँ तपाईँको त्यो हुन्छ होला। त्यो चाहिँ सरसल्लाह गर्नको लागि तुरुन्तै फोन गर्नुहोस्, फोन नम्बरहरू प्रशस्तै दिइराख्नु भएको छ होइन। त्यो ठाउँमा फोन गरेर चाहिँ बुझ्नु होला भन्न चाहन्छु म।
हुन्छ मामा, thank you, धन्यवाद।
हस्।
ल जस्तो महानुभावहरू, यहाँनिर जुन चाहिँ हाम्रो गोर्खा चौतारीको लागि चाहिँ यो धेरै माटोहरू थियो, यो माटोहरू हटाइएको छ र यहाँनिर पार्किङ स्थल बनाइसकिएको छ। दर्शक महानुभावहरू, धरान उपमहानगरपालिकाको आफ्नै डोजर त्यतिखेर आएर सफा गरिसकेको छ भने तपाईँलाई अलिकति अगाडितर्फ लानेछु र भिडियोबाट पनि बिदा हुन चाहन्छु। एकछिन अलिकति आएर धरान बाटोसम्म हजुरलाई लानेछु। हाम्रो मिडियाकर्मी दाजुहरू पनि यहाँनिर आइसक्नु भएको छ उहाँहरू फिल्ड रिपोर्टिङको लागि। दर्शक महानुभावहरू, हाम्रो गीताङ्गे हाम्रो दाजुहरू पनि हुनुहुन्छ र यसरी पर्यटकहरू आउजात बढिरहेको छ यहाँनिर। ओहो ल, तपाईँलाई मनोरञ्जन पनि। नाच्नु दाजुले, ल नाच्नु ल। ल है हाम्रो चिसोभाइ अनलाइन मिडियाको दाजु। ल ल सारा मिटिङ गीत गाइदिनु भयो। महानुभावहरू, यता पनि पर्यटकहरू घुम्ने आउजात निकै बढ्दो छ है।
हुँदैन क्या।
ल हाम्रो आज हाम्रो यता नानाहरू हुनुहुन्छ। ल है नमस्कार है, नमस्कार नमस्कार। ल ल महानुभावहरू, यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ अब साथ साथ पनि गरिसकेको छ र पर्यटकहरू कतिपय आएर गइ पनि सक्नु भएको छ दर्शक महानुभावहरू।
भर्खर।
र आजलाई चाहिँ भिडियो यति नै, फेरि पनि अर्को भिडियोमा भेट्ने बाचाको सहित बिदा माग्न चाहेँ। हस्त नमस्कार, धन्यवाद।